मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ।
ज्वजलपा, नमस्कार। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला यस गरिमामय संसदमा म हाम्रो पार्टीको तर्फबाट सभामुख निर्वाचित हुनुभएकामा श्री कृष्णबहादुर महराज्यूलाई हार्दिक बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। यस अवसरमा म नेपालको समृद्धि, नेपालको वैभव र नेपालको विकासप्रति प्रतिबद्ध हुन चाहन्छु र हाम्रो पार्टी सभामुख महोदयको प्रत्येक सकारात्मक कदममा साथ दिने प्रतिबद्धता व्यक्त गर्दछ। ऐतिहासिक नेपाल र नेपाल मण्डलको बासिन्दा भएको नाताले म हाम्रा पुर्खाले निर्माण गरेको यस भूमिप्रति गौरव गर्न चाहन्छु र गोर्खा राज्य विस्तार पश्चात निर्माण भएको आधुनिक नेपाल, जुन अहिले सङ्घीय नेपालमा रूपान्तरित भएको छ र यसको समृद्धिका लागि हामी अग्रसर भएर अगाडि बढ्ने प्रण गर्दछौँ। हामी सबैलाई थाहा छ, जुन बेला आजका अत्यन्त आधुनिक मुलुकहरू, विकसित भनिएका मुलुकहरू, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू पिछडिएकै अवस्थामा थियो, यो नेपाल त्यति बेला पनि एउटा समृद्धिको बाटोमा थियो। पशुपति जस्तो मन्दिर, सुनको गजुर भएको मन्दिर, स्वयम्भू जस्तो स्तूपा सायद समकालीन विश्वमा थिएन। यहाँका जस्ता चाहिँ ठुला ठुला राम्रा दरबारहरू, चाहे 5 तल्ले मन्दिर भएको, 55 झ्याल भएको दरबार, कृष्ण मन्दिर सहितको दरबार वा तत्कालीन स्थितिमा युरोपका समृद्धि भएका मुलुकहरूको दाँजोमा यो नेपाल रहेको छ। हिजो थियो, तर आज यो नेपाल किन चाहिँ पिछडिएको छ, हामी किन पछाडि पर्यौँ, यो सबैको चासोको विषय रहेको छ जस्तो मलाई लाग्छ। हाम्रो देशमा के छैन? सेता हिमालहरू छन्, उर्वर भूमिहरू छन्, हाम्रो देशमा पहाडहरू छन्, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जसलाई समृद्धिको आधार भन्न सकिन्छ, 5 जको रूपमा छन्। तर त्यसलाई हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। मुलुकमा अहिले पनि राजनीतिक क्रान्तिले पूर्णता प्राप्त गरेको छैन। अहिले पनि पहिचानका मुद्दाहरू, त्यसरी नै समानुपातिक समावेशीका मुद्दाहरू केही हदसम्म सम्बोधन भए पनि वास्तवमा अझै पनि यी मुद्दाहरू जीवितै छन्। 62-63 सालको जनक्रान्ति पश्चात, त्यस पश्चात भएको मधेस जनविद्रोह, आदिवासी जनजाति, मधेसी, खस, शिल्पी, त्यसरी नै सबै समुदायले गरेका आन्दोलनहरू, त्यसका परिणामहरूलाई संस्थागत गर्ने कुरामा हामी पछाडि नै परेका छौँ। निश्चित रूपमा पनि मुलुक सामन्तवादबाट पुँजीवादमा गएको छ। अझ समाजवाद उन्मुख राज्य सत्ता निर्माणको कुरा गरेका छौँ। निश्चित रूपमा पनि एकात्मक राज्यबाट हामी सङ्घीयताको दिशामा गयौँ। त्यसरी नै हामीले हिजोको परम्परागत लोकतन्त्रको बाटोबाट समावेशी लोकतन्त्रको बाटोमा गयौँ। तर ती मुद्दाहरू कार्यान्वयनमा आज पनि समस्या छन्। हामी केटाकेटी छँदाखेरि कुरा हुन्थ्यो, तँलाई पुच्छर मलाई टाउको बराबर भयो भने जस्तो स्थिति छ अहिले पनि। मुलुकको विधायकी, कार्यकारी र न्यायिक राज्यका प्रमुख अङ्गहरू हुन् र यी प्रमुख अङ्गहरूमा भन्ने हो भने आज पनि हामीले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश यस्ता महत्त्वपूर्ण ठाउँहरू छन् जहाँ समावेशी लोकतन्त्रको मान्यता र मूल्य अनुसार व्यक्तित्वहरूको छनौट हुन सकेन। यद्यपि म भन्न चाहन्छु, अहिले भएका जो उम्मेदवारहरू छन् वा जो भइसकेका नेतृत्वहरू छन् उहाँहरू अयोग्य भनिएको होइन। उहाँहरूमा एकदम राम्रो दृढता छ, निश्चित छ, त्याग बलिदान सबै कुराहरू होलान्, तर प्रतिभाहरू एउटा कम्युनिटीमा मात्रै हुन्छ भन्ने मान्यता हुँदैन। र आज पनि संविधानमा स्पष्ट व्यवस्था गयो भने त्यहाँ चाहिँ हुन्छ। जस्तो लैङ्गिक समानताको कुरा हुँदा तपाईँको सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष यस्ता कैयौँ कुराहरूमा उप उपमा समावेशी हुन्छ। त्यसरी नै विभिन्न रूपमा क्लस्टरहरूको पनि त्यसरी नै समावेश हुन्छन्। तर प्रमुख रूपमा चाहिँ नेतृत्व गर्ने निकायहरूमा समावेशी लोकतन्त्रलाई अभिव्यक्त गराउने सन्दर्भमा पार्टीहरूमा परम्परागत सोच विचार कायमै छ। हाम्रो पार्टी जस्तो समाज उस्तै पार्टी बनोस्, समाजको प्रतिबिम्ब पार्टी बनोस्, जस्तो समाजको कम्पोजिसन छ उस्तै राज्य बनोस्, ताकि राष्ट्रिय एकता मजबुत हुन सकोस्। जस्तो समाज उस्तै पार्टी, जस्तो समाज उस्तै राज्य। यो धारणाबाट हामी अगाडि बढ्यौँ भने मलाई के विश्वास छ भने नेपाल राष्ट्रिय रूपमा सबै ढङ्गले एकीकृत हुन्छ। आजको युगमा हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको राष्ट्रिय एकताको मुख्य आधार भनेको नै सङ्घीयता हो। यसले नै सबैलाई केन्द्रमा साझा शासन र प्रदेशहरूमा स्वशासनको व्यवस्था गर्न सक्दछ। त्यसकारण यी सबै कुराहरूमा अब हाम्रो सभामुखज्यू अहिले जो निर्वाचित हुनुभएको छ, उहाँ ऐतिहासिक जनयुद्धबाट आउनुभएको र राज्यको पुनर्संरचनाका एजेन्डाहरूलाई पनि नेपालमा प्रवेश गराउन महत्त्वपूर्ण भूमिका खेलेको, त्यस हर हिसाबले अब उहाँको नेतृत्व यो सदनलाई दिएको हुँदा यस्ता सवालहरूमा नाम मात्रको समावेशी होइन, वास्तविक रूपमै समावेशी गराउनका लागि उहाँले भूमिका खेल्न सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यो सदन वास्तवमा सदनका काम भनेकै कानुन बनाउने, नीति निर्माण गर्ने, विधि विधान निर्माण गर्ने। यो सदनको काम भनेको प्रधानमन्त्री, मन्त्रीहरू कार्यकारीको लागि छनौट गरिदिने, पुर्याइदिने, त्यसको लागि चाहिँ सप्लाई गर्ने र त्यसरी नै उहाँहरूले गरेको गलत काम कारबाहीहरूको नियन्त्रण र सन्तुलन, चेक एन्ड ब्यालेन्स गर्ने यो निकाय पनि हो। यो सदन राष्ट्रिय एजेन्डाहरूमा बहस गर्ने, चाहे जुनसुकै एजेन्डा नेपालमा आओस्, लोकतन्त्रका, समाजवादका, सङ्घीयताका वा विविध एजेन्डाहरू, जनसरोकारका एजेन्डाहरू, जनताका खानेपानी, जनताका अरू सडकका कुराहरू होस् वा अरू कुराहरू होस्, त्यहाँ भइरहेका चाहिँ समस्याहरू, पीडाहरू तिनीहरूलाई अभिव्यक्त गर्ने, अर्थात् राष्ट्रिय मुद्दाहरूको बहस चलाउने। यो सदन सरकारको खर्चहरूको अनुमोदन गर्ने वा त्यसलाई पारित गर्ने। त्यसरी नै यो सदन इन्फर्मेसन अर्थात् जनताले पाउनुपर्ने सूचनाहरू जनताका प्रतिनिधिको नाताले सरकारसँग सोधेर सरकारले त्यसलाई जवाफ दिने, यी विविध कामहरू यो संसदको हो। त्यस हिसाबले यस काममा सभामुखको भूमिका भनेको मात्र चेयर गर्नु होइन, अध्यक्षता मात्रै होइन, सदस्य अध्यक्षता मात्रै नभइकन उहाँले गर्ने भनेको फेसिलिटेटर वा सहजकर्ता, नेतृत्वकर्ता, जनताका समस्याहरूलाई यहाँ छलफल गरेर त्यसलाई टुङ्गो लगाउनको लागि भूमिका खेल्ने। यस सन्दर्भमा सभामुख महोदयको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेतृत्वदायी हुन्छ। त्यसकारण पनि यो सदनलाई कसरी अगाडि बढाउने, वास्तवमा सरकारको काम त सरकारले गर्छ, तर हाउसमा प्रतिपक्षहरूलाई पनि सन्तुलनमा राखेर हैन, प्रतिपक्षहरूको कुराहरूलाई महत्त्व दिएर सुन्ने, यस हिसाबले शक्ति सन्तुलनका आधारमा यो सदनलाई प्रतिपक्षलाई बढी उनीहरूको कुरा सुनेर सरकारलाई आफूले गरेका गलत क्रियाकलापहरूमा सच्याउने अवसर दिएर काम गर्नुपर्ने थलो पनि हो। त्यसकारण यी सबै काममा सभामुख महोदयले नेतृत्वदायी भूमिका खेल्न हुनेछ भन्ने आशा र विश्वास प्रकट गर्दै म हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट उहाँलाई हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद।